एकीकृत समाजवादी पार्टीको पदाधिकारी छान्ने मतदानमा रामकुमारी झाँक्रीलाई भारी मतले हराएर जयन्ती राई महिला उपाध्यक्ष बनेकी छन्। जयन्तीले पदाधिकारीहरूमध्ये सबैभन्दा धेरै मत पाउने कीर्तिमान नै बनाइन्। केन्द्रीय सदस्यहरूलाई मतदान गराएर एकीकृत समाजवादीले पदाधिकारी टुङ्गाएको छ। अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष र महासचिव निर्विरोध चयन भएकाले बाँकी 17 पदमा मंगलबार मतदान भएपछि पदाधिकारीको टुङ्गो लागेको हो। धेरैको चासो जयन्ती राईले उपाध्यक्ष जितेको विषयमा भन्दा रामकुमारी झाँक्रीले उपाध्यक्ष पद हारेको विषयले चर्चा पाएको छ। रामकुमारी स्वयंले समेत आफू चुनावमा हारेको नभएर हराएको दावी गरेकी छिन्। लिस्ट तयार पारेर नै आफूलाई हराउन उर्दी जारी गरेको उनको बुझाइ छ। अब रामकुमारीले के गर्लिन्? समाजवादीमै बस्लिन् कि विकल्प खोज्लिन्? कतिपयले अब रामकुमारी एमालेमा आउने पनि आकलन गर्न थालेका छन्। तर एक कार्यक्रममा बोल्दै झाँक्री भन्छिन्, एमाले डाकिरहेको तर तत्काल एमालेमा नजाने जिकिर गरिन्। माओवादीसँग पार्टी एकता भए एकीकृत समाजवादीको ठूलो हिस्सा एमालेमा जान तयार रहेको बताइन्। आफू पनि एमालेमा जाँदा नै पार्टीको भविष्य राम्रो हुने समेत उनले बताइन्। 2078 भदौमा एकीकृत समाजवादी पार्टीको स्थापना गर्दा एमाले छोड्ने जति सबैलाई उक्त पार्टीको संस्थापक नेता भन्ने गरेका छन्। तर तीमध्ये पनि डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा, गङ्गालाल तुलाधर, प्रकाश ज्वाला, जीवनराम श्रेष्ठ, केशवलाल श्रेष्ठ, राजेन्द्र राई, रामकुमारी झाँक्री, विरोध खतिवडा एकीकृत समाजवादी बनाउने फेस भनेर चिनिन्थे। तर मंगलबार भएको मतदानबाट यी नेताहरूमध्ये विजय पौडेल, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ लगायत नेताहरू पदाधिकारीमा पराजित भए।